किन दिनुहुन्छ त नि? त्यहाँ जुन चाहिँ हजुरलाई एकदम खसालिएको हुन्छ, हजुरलाई एकदम खसालेर कुरा गरेको हुन्छ कि। अस्ति नै एउटा कमेडी टाइपको भिडियो हेरेको थिएँ जुन चाहिँ जङ्गलमा बनाउनु भएको थियो। मलाई त्यो भिडियो कति पनि चित्त नबुझेको कि तपाईँ पब्लिसिटी पाउनकै लागि प्लान गरेर ला तिमीले यस्तो भन म यस्तो गर्छु भनेर गरेको भए छुट्टै कुरा हो, होइन भने हजुरको आत्मसम्मानलाई ठेस पर्ने, हजुरको चाहिँ व्यक्तित्वलाई असर पर्ने त्यस्तो व्यक्तिसँग इन्टरभ्यू किन दिनुहुन्छ त नि?
होइन, यस्तो हो, त्यो चाहिँ पहिल्यैको, त्यो 3 वर्ष अगाडिको भिडियो हेर्नु भएको छ, अहिले चलिरहेछ त्यो भिडियो होइन,
होइन होइन, त्यो 3 वर्ष अगाडिको होइन, त्यहाँ चाहिँ सचिनलाई चाहिँ मारेर खाइस् भन्ने जस्तो शब्दहरू प्रयोग गरिएको छ कि।
त्यो पछिल्लो समयको होला।
हजुर चाहिँ ल नराम्रो राम्रो भन्दा पनि नराम्रोलाई फोकस गर्नुहुन्छ अरे कि, मलाई चाहिँ यस्तो यस्तो भन्, यस्तो भएपछि भाइरल हुन्छ भन्नेतिर जानुहुन्छ अरे।
छैन छैन, त्यो छैन, मलाई त्यस्तो छैन।
त्यस्तो गर्नुभयो भने त
मलाई जति सक्यो होइन, मलाई जति सक्यो, म के मलाई नराम्रो बन्न रहर लाग्छ कसैलाई? कोहीमा व्यक्तिलाई नराम्रो बन्न पाए हुन्थ्यो, म यसरी हुन पाए हुन्थ्यो भन्ने हुन्छ र? त्यस्तो बनाएर भाइरल हुने व्यक्तिहरू धेरै छन्। मेरो नाम र मेरो मान प्रतिष्ठा इज्जत गुमाएर मेरो माटोमा इज्जत मिलाइदिएर उनीहरू चाहिँ हामी अगाडि बढ्न पाए हुन्थ्यो भन्ने धेरै छन् क्या।
त्यही त मैले सुरुमै भने होइन, हजुर एकदम बदनामी मान्छे, कसैले मन नपराएको तर सबैले खोजेको मान्छे हो कि हजुर।
हो, त्यही त मलाई, किनभने मलाई चाहिँ म बदनामी हुन चाहँदैन, मलाई बदनामी बनाइएको भएको हुनाले म बदनामी भयो।
त्यस्तो इन्टरभ्यू किन दिनुहुन्छ त नि? हजुरलाई केही कुराहरू
त्यो यस्तो हो, इन्टरभ्यू होइन, त्यो चाहिँ एउटा रमाइलो कहिलेकाहीँ अब तपाईँसित हाँस्ने,
त्यसलाई त्यस्तो हाल्नलाई अनुमति किन दिनुहुन्छ त नि?
त्यो पहिल्यैको भिडियो हो। अब त्यसलाई चाहिँ मैले अब धेरै तपाईँहरूले
हजुरलाई त मरे हुन्थ्यो यो रिप हार्दिक श्रद्धाञ्जली लेख्ने त कति छन् कति छन् नि त।
लेखुन्, त्यो केही छैन।
अनि त्यो दर्शकको माझ त हजुरले त अब राम्रो छोरा छैन, छोरा त्यसरी चाहिँ त्यस्तो भएर स्वर्गवास भए होइन, हजुरले त अब राम्रो गर्नु पर्यो। त्यो सचिन भाइलाई चाहिँ हजुरको अनुहारमा हामीले हेर्न पाइयोस् न।
त्यो त मैले एकदम तपाईँ यस्तो कुरा, यस्तै कुरा गर्ने हो भने त झन् राम्रो हो, यो एकदम धेरै राम्रो कुरा, त्यो त हुनै पर्यो। मेरो भनाइ नि त्यही हो। मलाई मैले भने नि अघि नै भनि।
हजुर।